नमस्ते, आज हाम्रोमा चाहिँ तितेबी र छोला पाक्दैछ, बारीको ताजा। हाम्रो गाउँले चुलोमा हामी पकाउँदैछौँ। अझै हाम्रोतिर चाहिँ बिजुली बत्ती पनि छैन, त्यसैले हामी धिब्री बत्तीको प्रयोग पनि गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि कसै टाढो बसेको व्यक्तिले मलाई स्वर्ग पुर्याइदे भन्यो भने उसलाई आफ्नो घर पुर्याइदियो भने हुन्छ। त्यसै गरी म आफ्नो स्वर्ग, मेरो घर तपाईहरुलाई देखाउँदैछु। अहिले चाहिँ मेरो श्रीमती सब्जी खोज्दै बी टिप्नुको लागि बारीतिर लागिन्। बारीमा बी तिते बी लटरम्म फलिरहेछ,
हेर्नु न कमिला।
कमिला पनि लाग्दै रहेछ।
छ्या, कुहिएको पो रहेछ।
कति चाहिँ पानी ज्यादा पानी परेको कारणले कुहिएको पनि छ।
के छिटो तिनजना त हो, अलिकति मात्रै टिप्छु ल। यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। छैन त रहेछ, माथि खोर्सानी टिप्नु यहाँ रहेछ त पुरा। यहाँ हेर्नु नि। है, टिपिदिन्छ होला, हेरेर टिप्नु जाउँ न। यति लैजाउँ ल। एकछिन न, एक दुईवटा।
डल्ले खोर्सानी पनि टिप्ने अरे।
हेर्नु न, हेरिन।
सब्जी टिपिसकेपछि अब यसलाई धुने पालो।
लगाउनु पनि नगर्नु।
आज हाम्रोतिर बिजुली बत्ती पनि छैन। रुख लडेर आज बनाउन सकेन अरे। त्यो सुनेर म चाहिँ धिप्री सफा गर्न थालेँ।
त्यसमा हाल्नु भएको।
धिप्री र क्यान्डलको उज्यालोमा दिपेशनाले सब्जी पकाउन सुरु गरिन्। कस्तो पुरानो दिनहरूको याद आयो। पहिला हामी बच्चा हुँदा बत्ती प्राय गइरहन्थ्यो, अनि यसरी नै आमाले खाना पकाउँदा धिप्रीकै प्रकाशले देखेर पकाउनुहुन्थ्यो। बिँ पाक्दैछ अनि उसले आलु तास्न सुरु गरिन्। काबुली चाना, मटर र आलु बोइल गरेर छोला पकाउने अरे।
पाकिसक्यो, अब त्यसै ठिक हुनुपर्छ।
चाना मटर पाक्न आँटेछ। अघि नै कुकरमा पकाएको थियो। अब त्यसमा आलु हालेर बोइल गर्नुपर्छ। बिँ पाक्यो र चाना आलु पनि बोइल भइसक्यो। अब पकाउन सुरु।
क्या है? यसरी बस्नु।
सबै पाकिसक्यो। दिपेशना र दिदी मिलेर पस्किएपछि सबै परिवार मिलेर खाना सुरु भयो। हाम्रो गाउँले क्यान्डल लाइट डिनर। यहाँसम्म हेर्नुभयो भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै भिडियो ल्याउनेछु। So keep supporting us. Video कस्तो लाग्यो भन्नुहोला र लाइक सेयर पनि गर्नु है। धन्यवाद।